हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 11 डिसेम्बर 2024 को मार्केट अपडेट र नेप्से एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीले समग्रमा हेऱ्यौँ भने मार्केट लगभग 46 पोइन्टले बढेर 2715मा क्लोज भएको छ। आज मार्केटमा चाहिँ स्टार्टिङमा चाहिँ अलिकति साइडवेज खेलेर त्यस पछाडि पहिले पहिले चाहिँ मार्केटमा के हुन्थ्यो भने 2 बजे पछाडि चाहिँ करेक्सन आउँथ्यो भने अहिले चाहिँ मार्केटमा लगभग हिजो पनि राम्रो राइज देखाएको थियो लास्ट आवरमा र आज पनि राम्रो राइज देखाएको छ। र आजको राइजको पुरै क्रेडिट चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरलाई जान्छ। आज ब्याङ्किङ सेक्टरमा चाम आउने बित्तिकै अरू सेक्टरहरूमा त त्यसै पनि चाम आइहाल्छ। र समग्रमा हिजोको भिडियो चाहिँ हामीले अलिकति स्वास्थ्यको कारणले ल्याउन सकेनौँ, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। अब रेगुलर हाम्रो भिडियोहरू आउनेछ अरू दिनहरूमा चाहिँ। त्यही भएर आजको हामीले मार्केट अपडेट हेऱ्यौँ भने समग्रमा हिजोको भन्दा भोल्युम पनि अलिकति राइज भएको छ। आज लगभग 5 अर्ब समथिङ 5 करोडको भोल्युम आएको छ भने हिजो चाहिँ 4 अर्ब समथिङको कारोबार थियो। हिजो चाहिँ एकदम कम कारोबार भएको दिन थियो हाम्रो यो विकैमा हेऱ्यौँ भने। र समग्रमा हामीले हेर्दाखेरि 212वटा कम्पनी बढेको छ र सर्किट लेभलमा कुनै काम पनि कारोबार भएको छ भन्दाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ चाम आएको छ। लगभग हामीले हेर्न सक्छौँ हाइड्रो पावर सेक्टरको पनि सर्टेन स्क्रिप्टहरूमा आज हामीले टप गेनरको आधारमा हेऱ्यौँ भने लगभग सबै नै प्राय हाइड्रो पावर सेक्टरहरू नै पर्न जान्छ। यसमा जम्मा एउटा मात्रै माइक्रो फाइनेन्स सेक्टरको छ, अरू सबै हाइड्रो पावर सेक्टरमै पर्न गएको छ। न्यादिक, एसबिएल र हाइड्रो पावरले पनि राम्रो मोमेन्टम ल्याइरहेछ। हाइड्रो पावर साइडवेज जोनमा बसेको छ, त्यो साइडवेजबाट तल जान खोजिरहेको छैन भनेपछि हाम्रो यसमा चाहिँ अझै मोमेन्टम बाँकी छ भनेर हामीले भन्न सक्छौँ। किनभने अरू सेक्टरमा करेक्सन आइसक्दा पनि हाइड्रो पावर सेक्टरमा हामीले सेक्टर एनालाइज गऱ्यौँ भने त्यसमा चाहिँ करेक्सन देखिसकेको छैन। त्यसको डिटेल एनालाइज चाहिँ हामीले अहिले हाइड्रो पावरको सेक्टरको एनालाइज गर्दा गर्नेछौँ। र समग्रमा हामीले ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने चाहिँ जेएफएल, एचआइडिसिएलले पनि आज हाम्रो हाइएस्ट कारोबार देखाएको छ। यो देखाउनको कारण चाहिँ हाम्रो न्युज एचआइडिसिएलको बारेमा एउटा न्युज पनि आएको छ बोनस डिभिडेन्डको, त्यो न्युजले पनि यसमा इफेक्ट परेको हुनसक्छ। र समग्रमा आज जम्मा 28वटा कम्पनी खसेका छन् र 28वटा कम्पनी खस्दाखेरि सबैभन्दा धेरै खस्ने भनेको चाहिँ लगभग खानीखोला र जोशी छ। यो चाहिँ रेगुलर हिजो अस्ति बढिरहेको थियो, आज यसलाई करेक्सन मान्नुलाई हामीले स्वाभाविक रूपमा लिन सक्छौँ। र अरू चाहिँ माइक्रो फाइनेन्स सेक्टरहरूमा चाहिँ अलिकति करेक्सन आइरहेछ। माइक्रो फाइनेन्स चाहिँ अलिकति बढ्न मानिरहेको छैन। कुनै कुनै स्क्रिप्टहरू त राम्रै बढिसकेको छ, तर समग्रमा सेक्टरकै एनालाइज गऱ्यौँ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा त्यति चाम आइसकेको छैन, किनभने आइसकेको छैन अहिले हामीले हेरिरहेको छौँ। र ट्रेड किताको आधारमा हेऱ्यौँ भने पनि जोशी र खानीखोला नै छ। र आज जम्मा 3वटा कम्पनीकोमा चाहिँ कुनै पनि प्राइस चेन्ज भएन, जुनमा चाहिँ जिएलबिएसएल, एनएफएस र आरएसडिसी थियो। र समग्रमा ट्रेडेड टोटल टर्नओभरको आधारमा हेऱ्यौँ भने जेएफएल धेरै देखिएको छ, त्यस पछाडि रिभर फल्स भन्ने छ, त्यस पछाडि एनआरएन त रेगुलर रूपमा सधैँ नै देखिरहेको हो, पछाडि जोशी अनि आज चाहिँ एचआइडिसिएल पनि परेको छ। हाम्रो ओभरअल हामीले हेऱ्यौँ भने सेक्टरल एनालाइज गरेर हेऱ्यौँ भने कुन सेक्टरमा पर्फर्मेन्स कस्तो देखियो भन्दा आज सबैभन्दा धेरै बढ्ने सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टर बढेको छ। लगभग ब्याङ्किङ 3.43%ले बढेर हाम्रो ब्याङ्किङ सेक्टरमा हजुरहरूले हेर्न सक्नुहुन्छ 19वटा लिस्टेड कम्पनीमा जस्तै 19वटै नै बढेको छ। र समग्रमा सबैभन्दा हाइएस्ट बढ्नेमा चाहिँ ग्लोबल I'm bank, त्यस पछाडि एससिबी ब्याङ्क थियो भने टर्नओभरको आधारमा हेऱ्यौँ भने केबिएल अनि त्यस पछाडि ग्लोबल I'm bank बढेको छ। समग्र ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो मोमेन्टम आएको भनेर हामीले भन्न सक्छौँ। तर यो मोमेन्टम चाहिँ कतिको सस्टेन हुन्छ भनेर अहिले हामीले ब्याङ्किङको डिटेल एनालाइज गर्दा त्यतिखेर चाहिँ अलिकति टेक्निकल पर्सपेक्टिभ चाहिँ के भनिरहेछ ब्याङ्किङमा भन्न सक्छौँ। त्यस पछाडि अर्को बढेकोमा हाइड्रो पावर, हाइड्रो र ब्याङ्किङ भनेको चाहिँ हाम्रो नेप्सेमा के हो भने हायर क्यापिटलाइजेसन भएको सेक्टरहरू हो। यी दुईवटा सेक्टरमा चाम आउने बित्तिकै अरू सेक्टरहरूमा चाहिँ त्यसै पनि चाम देखिन्छ। त्यसैको आधारमा हामीले हेऱ्यौँ भने आज सबै सेक्टरमै चाम देखियो र सबै सेक्टरमै वृद्धि भएको छ। र सबैभन्दा नबढ्ने सेक्टर भनेको एउटा म्युचुअल फन्ड मात्रै थियो र यसको किताहरू पनि थोरै कारोबार भएको हुनाले त्यति इम्पोर्टेन्ट यसलाई हामीले लिँदैनौँ। ट्रेडरहरूले विशेष गरी म्युचुअल फन्डलाई लिँदैनन्, यो इन्भेस्टमेन्टहरूले चाहिँ अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिन सक्नुहुन्छ। र सबैभन्दा कम बढ्नेमा चाहिँ आज माइक्रो फाइनेन्स हाम्रो टोटल गेन पर्सेन्टेज अनुसारले अथवा आज कुन कम्पनीले कति गेन गरेर कुन कम्पनीले बढी लुज गरे भन्ने हाम्रो जुन थियो त्यसमा नै माइक्रो फाइनेन्स सेक्टरको चाहिँ एकदम लुजिङ साइडतिर धेरै भएको कारणले यसमा चाहिँ मोमेन्टम अहिले लास्ट आवरमा अलिअलि त आएको छ, तर अरूको जस्तो ब्युटिफुल मोमेन्टम यसमा देखिसकेको छैन, यसको पनि बिस्तारै पालो आउन सक्छ भनेर हामीले एक्सपेक्ट गरेको छौँ। रोटेसन हुँदै मार्केट को मोमेन्टम माथि गयो भने चाहिँ हाम्रो मार्केटको टार्गेट चाहिँ हायर हाई र हायर उयोमा बनाउँदै गयो भने चाहिँ हाम्रो मार्केटको टार्गेट पनि धेरै नै माथि हुनसक्छ। रोटेसन नभई एउटा सेक्टरले मात्रै मोमेन्टम देखायो भने चाहिँ त्यसको चाहिँ अलिकति मार्केटमा स्ट्रेन्थ छैन र मार्केट अलिकति पुस गर्न खोजिरहेको छन् भनेर मात्रै बुझ्न सकिन्छ। त्यही भएर रोटेसनको आधारमा मार्केट बढ्नुलाई चाहिँ हामीले हाम्रो मार्केटको लागि चाहिँ एकदम गुड न्युज भनेर भन्न सक्छौँ। र समग्रमा आज तिनवटा कम्पनीको बोनस सेयर पनि लिस्टेड भएको छ, हामीले हजुरहरूले हेर्न सक्नुहुन्छ। एसडब्लुबिएल स्वावलम्ब लघुवित्तको 14.25% बोनस सेयर र एएचपिसीको 3%, त्यस पछाडि जिएलबिएसएल गुराँस लघुवित्तको पनि 14.25% बोनस सेयर चाहिँ नेप्सेमा लिस्टेड भएको छ। आज लिस्टेड भएपछि अब भोलि अथवा पर्सिबाट, भोलि बेसिकल्ली त भोलिबाट नै कारोबार सुरु गर्नुपर्ने हो, यसको चाहिँ अब भोलिदेखि कारोबार हुनसक्छ। र आज हामीले केही इम्पोर्टेन्ट न्युज छ त मार्केटमा हाम्रो नेप्से अल्फा नेप्से नेपाल स्टकमा भनेर भन्यौँ भने चाहिँ यो केएमसिडिबी कालिका माइक्रो फाइनेन्सले चाहिँ लगभग 10%को बोनस सेयर एनाउन्स गरेको छ, जुनमा चाहिँ 9.5% बोनस सेयर र 10%को डिभिडेन्ड एनाउन्स गरेको छ। त्यसमा 9.5% बोनस सेयर र 0.5% चाहिँ क्यास डिभिडेन्ड दिने भनेर भनेको छ। अब यसको बुक क्लोजको डेट चाहिँ आइसकेको छैन, आज एनाउन्स मात्रै भएको छ। अब राष्ट्र ब्याङ्कबाट एप्रुभ भइसकेपछि यसको बुक क्लोजको डेट पनि आउन सक्छ। र अर्को भनेको एचआइडिसिएलले पनि 5% dividend, 5.25% dividend cash dividend दिने भनेर एनाउन्स गरेको छ। त्यस पछाडि अर्को हामीले हेऱ्यौँ भने के देखिएको छ भने हाम्रो एमबिएल ब्याङ्कले पनि योपालि बोनस नदिने भनेर एनाउन्स गरेको छ। हामीले समग्रमा यहाँ हेर्न सक्छौँ। माछापुच्छ्रे ब्याङ्कले डिभिडेन्ड नदिने भनेर एनाउन्स गरेको छ फाइनेन्सियल रिपोर्ट। त्यस पछाडि अरू भनेको हामीले समग्रमा आजको इम्पोर्टेन्ट न्युज भनेको रावाको पनि छ, रावाको पनि बोनस सेयर चाहिँ छैन, बुक क्लोज डेट चाहिँ आएको छ। हजुरहरूले बुक क्लोज डेट यहाँबाट हेर्न सक्नुहुन्छ। र समग्रमा आज पैसाको फ्लो चाहिँ कुन सेक्टरमा बढी भयो भन्दाखेरि अहिले चाहिँ पैसाको फ्लोमा लिडिङ सेक्टर भनेको हाम्रो हाइड्रो पावर थियो, फर्स्टमा त जहिले हाइड्रो पावरै छ। त्यस पछाडि अरू सेक्टरहरू चाहिँ रोटेसनमा कहिले सेकेन्ड, कहिले थर्ड, कहिले फोर्थ आइरहेको थियो र फाइनेन्स सेक्टर फोर्थ फिफ्थतिर चलिरहेको थियो। आज चाहिँ अलिकति राइज मार्केटमा मोमेन्टम देखाउन आएपछि फाइनेन्स सेक्टरमा पनि मोमेन्टम देखेर आज भोल्युम पनि राम्रो सहित 76%ले बढेर आज राइज देखाएको छ, हिजोको भन्दा 76%ले भोल्युमको इन्क्रिमेन्ट भएको। र त्यस पछाडि थर्डमा ब्याङ्किङ सेक्टर आएको छ, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क, लगभग समग्रमा bank, development bank, micro finance, investment यिनीहरू सेक्टरहरू चाहिँ यहीँ रोटेसनमा घुमिरहेको हुन्छ। र समग्रमा हेऱ्यौँ भने 13%को भोल्युम राइज देखिएको छ हिजोभन्दा। र हाम्रो घट्ने सेक्टरमा हेऱ्यौँ भने चाहिँ micro finance, life insurance, manufacturing, hotel र नन लाइफमा चाहिँ हिजोको भन्दा पैसा घटेको छ र अरू सेक्टरहरूमा चाहिँ समग्रमा हिजोको भन्दा धेरै नै पैसा बढेको छ। एभरेजमा लगभग हजुरहरूले हेर्न सक्नुहुन्छ एभरेजमा 15देखि 20को रेन्जमा मार्केटमा बढेको छ। र आज हामीले टेक्निकल पर्सपेक्टिभबाट चाहिँ मार्केटमा के छ भन्दाखेरि हाम्रो जुन यो प्याटर्न बनेको थियो ट्रायङ्गुलर प्याटर्न, यसलाई ब्रेकडाउन दिइसकेपछि अब मार्केटमा रिट्रेसमेन्टको लागि गएको हो कि भनेर हामीले एउटा एक्सपेक्टेसन त्यो राख्न सक्छौँ। तर अब रिट्रेसमेन्टमा नगइकन माथि नै मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी फेरि इन्ट्री गर्न सकिन्छ। ओभरअलमा हामीले सेफ इन्ट्रीको लागि हेऱ्यौँ भने चाहिँ 2780को लेभलबाट माथि मोमेन्टम हुन थाल्यो भने चाहिँ हामी सेफ इन्ट्री गर्न सक्छौँ। नभए चाहिँ अहिले जुन यो पुरानो बटम थियो त्यही लेभलमा सपोर्ट लिएर मार्केटमा मोमेन्टम देखियो। तर आजको क्यान्डल चाहिँ अलिकति ठुलो क्यान्डल बनेको छ र तर भोल्युम चाहिँ त्यति आएको छैन। तर हाम्रो भोल्युम आएको छैन भन्दैमा कस्तो कन्डिसन बन्छ भने मार्केटमा चाहिँ लगभग मार्केट बढ्नलाई स्टार्ट गर्दाखेरि चाहिँ प्राय भोल्युम देखिँदैन। नेक्स्ट डे र नेक्स्ट डे अथवा त्योभन्दा अघिल्लो अर्को दिनमा चाहिँ भोल्युम आउनुलाई चाहिँ हामीले बेटर अप्सन लिन सक्छौँ, किनभने त्यसमा भोल्युम आयो भने चाहिँ मार्केटमा मोमेन्टम छ भन्ने हुन्छ। मार्केट बढ्न स्टार्ट गर्दाखेरि चाहिँ भोल्युम कम देखिनुलाई चाहिँ हामीले स्वाभाविक रूपमै लिएको हुन्छौँ। र समग्रमा मार्केटमा हेऱ्यौँ भने यो लेभलमा रिट्रेस गरेर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसनतिर गयो भने चाहिँ हामीले लगभग हाम्रो यात्रा भनेको यो 2400तिर आउन सक्छ अथवा फर्स्ट टार्गेट भनेको फर्स्ट सपोर्ट भनेको चाहिँ 2600को रेन्जमा हुनसक्छ भनेर भन्न सक्छौँ। तर यसलाई चाहिँ ब्रेक गरेर यो चाहिँ के हुनसक्छ भने यो चाहिँ बियर ट्र्याप बनाएर फेरि माथि मार्केटमा जान सक्छ भन्ने कन्डिसन बनेको हो कि भन्ने चाहिँ 2780 लेभललाई ब्रेक गरिसकेपछि बल्ल थाहा हुन्छ। त्यो नगरुन्जेलसम्म चाहिँ अलिकति मार्केट इन्डिसिजन, जस्तो जसले चाहिँ सेफ रिस्क फ्री ट्रेडिङ गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ ट्रेडिङ पोजिसन बन्ने सेटअप बनिसकेको छैन र हाम्रो हिस्टोग्रामहरू पनि घट्ने क्रम छ, यसलाई पोजिटिभ रूपमा त लिन सकिन्छ। तर समग्रमा पनि हाम्रो रिस्क फ्री ट्रेडिङ सेटअप चाहिँ बनाउँ भन्दाखेरि त्यो कन्डिसन चाहिँ बनिसकेको छैन। तर बटममा चाहिँ अलिअलि जुन सेक्टरमा चाहिँ अलिकति डिप करेक्सन आएको छ त्यो सेक्टरहरूमा चाहिँ अलिकति हजुरहरूले एकुमुलेसन जोनमा आएको सेक्टरहरूमा चाहिँ अलिकति इन्ट्री गर्दै गर्दा यो लेभलमा हजुरहरूले इन्ट्री गर्नुभयो होला, किनभने यो क्यान्डलहरू अलिकति इन्ट्री गर्ने खालके क्यान्डलै हो यिनीहरू चाहिँ, त्यस्तो देखिएको छ। र मार्केटमा ओभरअल हामीले अलि लामो टाइम फ्रेम, लङ्गर टाइम फ्रेमको पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ मार्केटको यात्रा चाहिँ ब्युटिफुल र्याली अब बिस्तारै सेटअप बनाउँदैछ त्यसको लागि भनेर हामीले चाहिँ मार्केट तयार हुँदैछ भनेर हामीले हेरिरहेको छौँ। र अलिकति लामो समयसम्म जसले चाहिँ एक महिना अथवा 2 महिनाको मात्रै ट्रेडिङ सेटअप होइन, अलिकति 3-4 महिना अथवा 6 महिना अथवा 9 महिनासम्म कसैले होल्डिङ गर्नुहुन्छ भने मार्केटले चाहिँ ब्युटिफुल रिटर्न दिन सक्छ भनेर हामीले मार्केटको सेटअपबाट हेरिरहेको छौँ। र त्यो सेटअपहरू चाहिँ अलिकति टाइम लाग्छ, लामो लामो टाइमको गेन दिनलाई चाहिँ मार्केटले लगभग हामीले कस्तो हुन्छ भने मार्केटमा जस्तै यो राइज हाम्रो 2 महिना जतिमा यत्रो 1000 पोइन्टको राइज देखियो, तर यो 2 महिनाको 1000 पोइन्टको राइज ल्याउनलाई मार्केटले 2 वर्ष साइडवेज जोन लामो समयसम्म खेलेको थियो। त्यस्तै अब यो अहिले जति लामो समयसम्म यही लेभलमा खेल्दै खेल्दै जान्छ, त्यस पछाडिको राइज फेरि 1000 पोइन्टको राइज अथवा 1500 पोइन्टको राइज, अब योभन्दा पनि अलिकति स्ट्रङ राइज हुनसक्छ यो लेभलमा चाहिँ, किनभने यो चाहिँ लामो टाइम फ्रेमको बियर माइन्डसेटबाट मान्छेहरूलाई पोजिटिभ माइन्डसेट बनाउनलाई चाहिँ यो राइज लेखेर यहाँनिर सेलिङ आउनुलाई स्वाभाविक रूपमा लिन सकिन्छ। तर अब चाहिँ मार्केटहरूको माइन्डसेटमा इन्भेस्टरहरूको माइन्डसेट के भइसक्यो भने अब मार्केट बुल यात्रामा हो, अलिकति लामो समय साइडवेज करेक्सन लिने बेला मात्रै हो भनेको छ। त्यो भएको कारणले पनि अबको राइज जाँदाखेरि चाहिँ अलि स्ट्रङ राइज जान पनि सक्छ, तर राइज अनुसारले चाहिँ म्याटर गर्छ। यो राइज चाहिँ अलिकति फास्ट गएको थियो, यस्तो राइज गयो भने फेरि करेक्सन यही लेभलको आउन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर बिस्तारै माथि बढ्दै साइडवेज करेक्सन, बिस्तारै माथि बढ्दै साइडवेज करेक्सन भयो भने चाहिँ त्यसको त्यो मार्केटको स्ट्रेन्थ पनि बेटर हुन्छ र त्यसको टार्गेट पनि हायर हाई हायर धेरै माथि नै हुनसक्छ। र समग्रमा हामीले ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने पनि जुन ब्रेकडाउन भएको थियो, ब्रेकडाउन पछाडि यो सपोर्ट, यो रेन्ज सपोर्ट जोनमा थियो, यो लेभलमा सपोर्ट लिएर मार्केटले आज बाउन्स ब्याक देखाएको छ, तर भोल्युमको त्यति राम्रो राइज चाहिँ देखेको छैन भोल्युममा। त्यही पनि अलिकति सुखद पक्ष चाहिँ मार्केटमा पक्कै पनि देखाएको हो। र ब्याङ्किङ अलि लामो समयसम्म एकुमुलेसनमै गइसकेको थियो। हामी समग्रमा हेर्दाखेरि यो ए बी अब सीको लेभल आइरहेको छ, अब सीको पनि यो फोर्थ गएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। अथवा यही लेभलमा साइडवेज खेलेर धेरै आयो भने यो म्याक्सिमम् खस्यो भने हाम्रो चान्स चाहिँ 1290सम्मको लागि हामीले हेर्न सकेको छौँ। तर त्यो लेभलमा चाहिँ आउने सम्भावना चाहिँ अब मार्केटले गुमाइसकेको छ त भन्न सकिँदैन। मार्केटमा जे पनि हुन्छ, market is smarter than us भनेर भन्छन्। मार्केटमा हामीभन्दा मार्केट एकदम स्मार्ट हुन्छ, त्यही भएर हामीले मार्केटलाई फलो गर्ने हो, हामीले मार्केट क्रिएट गर्ने होइन। मार्केटमा जस्तो कन्डिसन आइरहेछ त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। त्यही भएर अब यो लेभलमा रिट्रेस भएर फेरि डाउन ट्रेन्डतिर आउन थाल्यो भने चाहिँ हामी अलिकति यसमा सेलिङ पोजिसनतिर लिनुपर्ने हुन्छ। तर यो लेभलबाट माथि जान थाल्यो, मोमेन्टम राम्रै आउन थाल्यो भने चाहिँ हाम्रो टार्गेटहरू अलि माथि नै हुनसक्छ ब्याङ्किङ सेक्टरमा। र हाइड्रो पावर सेक्टरमा चाहिँ जुन यो लेभल थियो, यो लेभलमै साइडवेज खेलाएर मार्केट तल आउन नखोजेको देखिएपछि हाइड्रो पावरमा चाहिँ चाम सकेको छैन। हाइड्रो पावरमा अलिक ब्याङ्किङमा जस्तै यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, ब्याङ्किङमा यो लेभलमा आएर फेरि करेक्सन यत्रो डिप आइसक्दा पनि हाइड्रो पावर सेक्टरमा चाहिँ माथि नै मोमेन्टम भइरहेको छ। त्यही भएर अलिकति स्ट्रङ सेटअपहरू चाहिँ हाइड्रो पावरमा बनिरहेको छ र यसले यो लेभललाई तोड्न पनि सक्ने सम्भावना चाहिँ हाई हुन्छ। यो लेभलमै सपोर्ट लिएर माथि गयो भने चाहिँ भन्न सकिन्छ हाइड्रो पावरमा। त्यसबाट डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले जुन यो च्यानल बनाएको थियो, आज च्यानलकै ठ्याक्कै लोवर ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिएर मार्केटमा मोमेन्टम आज देखिएको छ र भोल्युमको पनि साथ देखेको छ डेभलपमेन्ट ब्याङ्कमा। अब हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ अहिलेलाई यो जुन च्यानल छ, च्यानलको अप्पर लाइनतिर, अप्पर ट्रेन्ड लाइनतिर चाहिँ हुनसक्छ डेभलपमेन्ट ब्याङ्कको। त्यही भएर जसले यो डाउन ट्रेन्ड थियो यो बटम लेभलमा अलिकति बाई गर्नु चाहिँ ब्युटिफुल सेटअप बनेको थियो। यो लेभलमा बाई गर्नुलाई चाहिँ अलिकति हजुरहरूको रिटर्न राम्रो आउन सक्छ भनेर हामीले एक्सपेक्ट गरिरहेको छौँ। किनभने च्यानल ब्रेकडाउन भनिसकेको छैन। च्यानल ब्रेकडाउन भयो भने चाहिँ यसको स्ट्रक्चर चेन्ज हुन्छ। स्ट्रक्चर चेन्ज भएपछि चाहिँ अर्को स्ट्रक्चर सेटअप नबनुन्जेलसम्म हामी त्यसमा मोमेन्टम लिन सक्दैनौँ, त्यसमा इन्ट्री गर्न सक्दैनौँ। तर यसको चाहिँ अहिले यसको मोमेन्टम भनेकै यो च्यानलमा मुभ गर्ने हो। च्यानलसम्म जबसम्म च्यानलमा मुभ गरिरहेछ तबसम्म सेफ इन्ट्री हुनसक्छ। च्यानलको बटम लाइनतिर र अप्पर लाइनतिर चाहिँ सेलिङ पोजिसनको लागि हेर्न सकिन्छ। र फाइनेन्स सेक्टरमा पनि यो डाउन ट्रेन्डको मोमेन्टमको च्यानल बनिरहेछ र च्यानलको बटम लाइनतिर आएर अलिकति माथि मोमेन्टम देखाउन खोजेको छ। र अब यसको चाहिँ जुन यो च्यानललाई यसको पनि सेमै भयो, हाम्रो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अप्परतिरको सेम भएको छ, फाइनेन्सतिर चाहिँ डाउन ट्रेन्डको सेम भएको छ। अब यो च्यानल ब्रेकआउट भयो भने चाहिँ इन्ट्री गर्ने हो, च्यानलको टपतिर गयो भने सेल गरिदिने अनि फेरि बटममा आयो भने बाई गर्ने, अथवा च्यानलबाट फेरि अर्को सेटअप नबनुन्जेलसम्म चाहिँ यही तरिकाले हजुरहरूले ट्रेडिङ सेटअप फाइनेन्समा बनाउन सक्नुहुन्छ। र माइक्रो फाइनेन्समा पनि अलिकति हाम्रो जुन के देखिएको छ भने यो लेभलमा सपोर्ट लिन त खोजेको छ, तर त्यति इम्पोर्टेन्ट भोल्युमको साथ सपोर्ट आइरहेको छैन। त्यो भएर पनि माइक्रो फाइनेन्सको मोमेन्टम अलिकति तलैसम्म आउँछ कि भन्ने भएको छ। तर सेफ इन्ट्री र ट्रेडरहरू मजाले इन्ट्री गर्ने भनेको चाहिँ यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर रिट्रेसमेन्ट गरेपछि चाहिँ ब्रेकआउटको बेला इन्ट्री गर्न पनि सक्नुहुन्छ, तर रिट्रेसमेन्ट गरेर माथि जाँदाखेरि इन्ट्री गर्नुलाई चाहिँ सेफ इन्ट्री भनिन्छ। अहिले त्यति मोमेन्टम माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ त्यति देखिएको छैन, अरू सेक्टरमा भन्दा कम मोमेन्टम देखिएको सेक्टरमा माइक्रो फाइनेन्स सेक्टरै पडिरहेछ। र यो इन्भेस्टमेन्ट सेक्टर पनि अलिकति राम्रै सेटअप बनिरहेछ। यो जुन साइडवेज जुन थियो यो रेक्टेङ्गुलर प्याटर्नमा हिँडिरहेको छ, योबाट मोमेन्टम आउट नहुन्जेलसम्म चाहिँ हजुरहरूले अहिले वेट एन्ड वाच चाहिँ गर्ने। हजुरहरूसँग छ भने चाहिँ अब सेल गर्नलाई चाहिँ अहिले हामीले भन्दैनौँ, जब योबाट तल जान थाल्छ त्यसबेर मात्रै सेल गर्ने हामी सजेस्ट गर्न सक्छौँ। बाइङको लागि पनि अहिले बाइङ नगर्नु, किनभने लामो समयसम्म साइडवेज खेलेको मार्केटमा कति बेर कति समयसम्म साइडवेज खेल्छ भन्ने नै टुङ्गै हुँदैन। त्यही भएर किन यसमा पैसा होल्ड गरेर राख्नुहुन्छ, यसमा भन्दा अर्को ब्युटिफुल सेटअप बनेको अपर्च्युनिटी अर्को सेक्टर छ, त्यसमा जान सक्नुहुन्छ। र हजुरहरूलाई इन्ट्री गर्नै छ, म इन्भेस्टमेन्ट सेक्टरमा इन्ट्री गर्ने मेरो माइन्डसेट बनिसकेको छ भने चाहिँ हजुरहरूले अहिले बटमको फेजमा बिस्तारै बिस्तारै थोरै किन्ने, त्यस पछाडि जुन यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट हुन्छ, ब्रेकआउट पछाडि इन्ट्री गर्न पनि मिल्यो, तर ब्रेकडाउन भयो भने चाहिँ अलिकति यसमा एक्जिट पोजिसन पनि लिनुपर्ने हुनसक्छ। र होटल सेक्टरमा पनि जुन हाम्रो यो ट्रेन्ड लाइन थियो, यो बुल ट्र्याप बनाएर फेरि इन्ट्री भएको थियो मार्केटमा, तर अहिले यो माथि बढ्दाखेरि चाहिँ भोल्युम त्यति आइरहेको छैन। त्यही भएर यो ट्रेन्ड लाइनमा रिट्रेस गरेर फेरि डाउन ट्रेन्डतिर गयो भने चाहिँ यसको नेक्स्ट सपोर्ट हाम्रो यो 6300मा हुन्छ, अथवा त्योभन्दा स्ट्रङ सपोर्ट भनेको चाहिँ हाम्रो 5900को लेभलमा हुनसक्छ। तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर त्यस पछाडि अलिकति सेटअप बनाएर माथि जान थाल्यो भने चाहिँ फेरि यसमा पनि बाइङ पोजिसनहरू चाहिँ बनाउन सकिन्छ। हुन्छ, नेप्से अपडेट र मार्केट एनालाइसिस आजको हाम्रो यति नै राख्यौँ र हजुरहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट हाम्रो युट्युब च्यानलमा गर्नुहोला। र कमेन्ट गरेको कुनै स्क्रिप्ट छ भने हामी त्यसको बारेमा चाहिँ कुनै एक दिनको भिडियोमा त्यो स्टकको बारेमा डिटेल एनालाइसिस लिएर आउनेछौँ। हुन्छ, हजुरहरूको ट्रेडिङ डे शुभ रहोस् र किप इन्भेस्टिङ। इन्भेस्टिङको लागि चाहिँ अहिले राम्रो राम्रो सेक्टरहरूको एकदम सस्तोमा पैसा पाइराख्नु, सस्तोमा स्टक पाइराख्नु भएको छ। त्यही भएर हजुरहरूले सस्तोमा स्टक पनि पाइराख्नु भएको छ र पैसा पनि पाइराख्नु भएको छ, किनभने अहिले इन्ट्रेस्ट रेटहरू पनि लो भइरहेको छ। त्यो कारणले पनि इन्ट्रेस्ट रेट लो भएको बेला चाहिँ यतिखेर जस्तै हामीले ब्याङ्किङको रिपोर्टहरू हेऱ्यौँ भने पनि ब्याङ्कमा पनि बिस्तारै सेयर लोन, मार्जिन लोनहरू चाहिँ बढिरहेको छ अघिल्लो वर्षभन्दा भनेर डाटाहरू देखिएको छ। त्यही भएर इन्भेस्टमेन्टको लागि चाहिँ अब हजुरहरूले मजाले ब्याङ्किङ सेक्टरलाई चुज गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्ने, अलिकति त्यस पछाडि त्यसबाट निकाल्ने, त्यसलाई प्लेजमा राख्ने, त्यसबाट निक्लेको पैसाबाट चाहिँ ट्रेडिङ सेटअप गर्नुभयो भने चाहिँ तपाईँको इन्भेस्टमेन्टमा पनि अलिकति राइज भइरहेको हुन्छ र ट्रेडिङबाट पनि म ट्रेडिङ पनि गर्छु भन्दाखेरि सर्ट टर्मको गेन पनि त्यहाँबाट निकाल्न सक्नुहुन्छ। हुन्छ, आजको मार्केट अपडेट यति नै राख्यौँ। हस्, thank you.